दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1674 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8144 नमुना परीक्षण गर्दा 661 महिला र 1013 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,18,639 पुगेको छ। उनीहरूमध्ये 1,93,325 जना संक्रमण मुक्त भएका छन् भने 1305 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 24,009 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 17,206 जना होम आइसोलेसनमा रहेका छन् भने 336 जनाको आइसियु र 47 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। एकपटक कोरोना भाइरस संक्रमित भएकाहरूमा कम्तीमा 6 महिनासम्म दोस्रो पटक संक्रमण हुने सम्भावना नभएको एक अध्ययनले देखाएको छ। बेलायतको अक्सफोर्ड युनिभर्सिटीले गरेको अध्ययन अनुसार एकपटक कोरोना संक्रमित भएको व्यक्ति कम्तीमा 6 महिनासम्म अर्को पटक संक्रमित हुने खतरा नभएको पाइएको हो। अध्ययनमा संलग्न अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसर डेभिड आयरले यो पटक संक्रमित भइसकेकाहरू र उनीहरूको सम्पर्कमा आउनेहरूका लागि राम्रो खबर भएको प्रतिक्रिया दिनुभएको छ। यो अध्ययन स्वास्थ्यकर्मीमा गरिएको थियो। यसमा एकपटक संक्रमित भएका व्यक्ति कोरोना भाइरसबाट सुरक्षित भएको पाइएको थियो। जो संक्रमित भइसकेका छन् उनीहरूमा दोस्रो पटक संक्रमणको केही नयाँ लक्षण देखिएको थिएन। एकपटक संक्रमित भइसकेका 89 जनाको जाँच गर्दा दोस्रो पटक रिपोर्ट नेगेटिभ आएको थियो। संक्रमित व्यक्तिमा प्रतिरोधात्मक क्षमता बन्ने पनि अध्ययनबाट पत्ता लागेको छ। यो अध्ययनबाट कोरोना भाइरसबारे थप बुझ्ने मौका मिलेको अध्ययनमा संलग्न भएकाहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। गएको वर्ष चीनको वुहानमा देखा परेको कोरोना भाइरसका कारण विश्वमा 5 करोड 84 लाख भन्दा धेरै संक्रमित भइसकेका छन्। तीमध्ये 4 करोड भन्दा धेरै निको भएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। ओम हस्पिटल एन्ड रिसर्च सेन्टरका संस्थापक एवं वरिष्ठ सर्जन डाक्टर ध्रुव शर्मा मुडभरीको कोरोना संक्रमणबाट निधन भएको छ। शर्माको 77 वर्षको उमेरमा शनिबार अपराह्न ओम अस्पतालमा मृत्यु भएको हो। उहाँ 15 दिन यता संक्रमणसँग जुधिरहनु भएको थियो। अस्पतालका अनुसार उहाँलाई कडा निमोनिया भएको थियो र आइसियुमा राखेर उपचार गरिएको थियो। तत्कालीन राजा वीरेन्द्र शाहको पालामा शाही चिकित्सकको भूमिका निभाउनु भएका उहाँले वीर अस्पतालमा निर्देशकको रूपमा समेत काम गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रमा देखिएको विवाद अब जिल्लासम्म पुगेको छ। पूर्वी चितवनमा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीका पक्षका कार्यकर्ताले नाराबाजी र होहल्ला गरेका छन्। राप्ती नगरपालिकाको वीरेन्द्र नगरमा शनिबार आयोजना गरिएको अगुवा कार्यकर्ता भेलामा पाण्डे सहभागी हुनुभएको थियो। उहाँले मदन भण्डारी फाउन्डेसन मार्फत गुटबन्दी भएको बताएपछि युवा संघका केदार आचार्य र अनेरा सोभिका सुरज थपलिया लगायतले नाराबाजी गरेका थिए। पार्टीको कार्यक्रममा गुटबन्दी गर्दै हिँडे चितवनमा उहाँलाई कुनै पनि कार्यक्रममा बोल्न दिँदैनौँ आचार्यले भन्नुभयो। नाराबाजीका कारण केही बेर कार्यक्रम अवरुद्ध भएको थियो। नेकपा राप्ती नगर कमिटिका अध्यक्ष इमान सिंह लामाले भने केही साथीहरूले कार्यक्रममा आएर उच्छृङ्खलता देखाएको बताउनुभयो। उहाँले गुटका कुरा गर्नुभएको थिएन, तर साथीहरू आएर पार्टीको नाममा गुट गर्ने भनेर नाराबाजी गर्नुभयो। लामाले भन्नुभयो, यसो नगरेको भए राम्रो हुन्थ्यो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेता सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा भएको नाराबाजीको भर्त्सना गर्नुभएको छ। सुनियोजित रूपमा अभद्र व्यवहार तथा नाराबाजी भएको भन्दै नेता नेपालले यसको छानबिन गरी कारवाही गर्न स्थानीय पार्टी एवं सम्बद्ध पक्षको ध्यान आकर्षण गराउनुभयो। यस्तो कार्य जोसुकैले गरेको भए पनि लोकतान्त्रिक कम्युनिस्ट पार्टीका लागि पटक्कै नसुहाउने कार्य भएको उहाँले बताउनु भएको छ। नेकपा स्थायी कमिटी सदस्य पाण्डेले शनिबार गृह जिल्ला चितवनको राप्तीनगर पार्टीको बैठकमा बोलिरहँदा केही नेताहरूले नाराबाजी गरेका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीमा विभाजन नआउने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाद्वारा शनिबार आयोजित भेटघाट कार्यक्रममा गौतमले पार्टीभित्रका केही आन्तरिक समस्या समाधान गर्न आफूहरूले निरन्तर पहल गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, म कुनै गुटमा छैन, म सधैँ गुटको विपक्षमा हुन्छु। मैले पार्टी एकतालाई जोड दिएको छु। पार्टी कुनै पनि हालतमा फुट्दैन। पार्टी एकताका क्रममा देखिएका केही विषयलाई तत्कालीन समयमा समाधान नगरिँदा अहिले समस्या आएको उहाँको भनाइ छ। पार्टीमा दुई अध्यक्षले बैठकको कार्यसूची तय गर्ने र त्यसैका आधारमा सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक बस्ने उहाँले बताउनुभयो। पार्टीभित्र फरक विचार राख्नाले पार्टीलाई झनै चलायमान र सुदृढ बनाउने भन्दै उपाध्यक्ष गौतमले मुलुक समृद्धिका मार्गमा अगाडि बढेको र सरकारले घोषणापत्र अनुसार काम गर्नुपर्ने समेत धारणा व्यक्त गर्नुभयो। दर्शक महानुभाव, पछिल्लो समय नेकपामा देखिएको विवाद र चितवनमा देखिएको जुन नाराबाजी छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपालले पहिलो पटक अन्तरिक्षमा हुने वैज्ञानिक अनुसन्धानमा सहभागी हुने अवसर पाएको छ। अन्तरिक्षमा जडीबुटीको अङ्कुरण सम्बन्धी अध्ययन गर्ने एसियन हब्स इन स्पेस नामक परियोजनामा यो सालदेखि नेपाललाई समेत समावेश गराएसँगै नेपालले पहिलो पटक अन्तरिक्षमा हुने वैज्ञानिक अनुसन्धानमा सहभागी हुने अवसर पाएको हो। एसिया तथा प्रशान्त क्षेत्रका अन्तरिक्षमा अनुसन्धान गर्ने वैज्ञानिक संस्थाहरूको छाता संगठन एसिया प्यासिफिक रिजनल एजेन्सी फोरमले पृथ्वीमा रहेका जडीबुटीलाई गुरुत्वाकर्षण मुक्त क्षेत्रमा अङ्कुरण गराउँदा कस्तो प्रभाव पर्छ भन्ने बारेमा अन्तरिक्षमा अनुसन्धान गर्न लागेको छ। विभिन्न एसियाली मुलुकमा पाइने जडीबुटीलाई अनुसन्धानको लागि अन्तरिक्षमा लैजाने क्रममा फोरमले नेपालबाट तुलसीको बिउलाई अनुसन्धानमा समेटेको छ। सोही अनुसन्धानमा नेपाली वैज्ञानिक संस्थालाई समेत संलग्न गराइएको छ। फोरमको 2019 नोभेम्बर 26 देखि 29 सम्म जापानमा बसेको बैठकले नेपाल, जापान, ताइवान, भियतनाम, बंगलादेश लगायतका देशमा रहेका छुट्टा छुट्टै जडीबुटी अन्तरिक्षमा अध्ययनका लागि पठाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार नेपालबाट बैठकमा प्रतिनिधित्व गरेको संस्था Nepal Scientific Activities and Research सेन्टरले तुलसीको बिउलाई अन्तरिक्षमा पठाउन प्रस्ताव गरेको थियो। सो प्रस्ताव स्वीकृत भएसँगै नासा स्पेस सेन्टरबाट तुलसीको बिउ डिसेम्बर 2 मा अन्तरिक्ष पठाउन लागि नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टले जनाएको छ। सो अनुसन्धानको उद्देश्य भनेको पृथ्वीमा रहेका मानिसमा यस्ता जडीबुटीको अधिक उपयोगिता कसरी प्रदान गर्न सकिन्छ भन्ने रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नारायणहिटी दरबारभित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन आइतबारबाट अवलोकनका लागि खुल्ला हुने भएको छ। शनिबार दिउँसो 2 बजे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन खुल्ला भएको औपचारिक शुभारम्भ गर्ने र आइतबारबाट सर्वसाधारणले अवलोकन गर्न पाउने नारायणहिटी दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले जानकारी दिनुभयो। राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, छोरी श्रुति र छोरा निराजन श्री सदनमा बस्थे। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नाश भएदेखि श्री सदन बन्द छ। 2077 वैशाख 1 गतेको नयाँ वर्षको दिनदेखि श्री सदन खुल्ला गर्ने योजना भए पनि कोरोना संक्रमण र बन्दाबन्दीका कारण पछि धकेलिएको थियो। आइतबारबाट श्री सदनका साथै गणतन्त्र स्मारक समेत अवलोकनका लागि खुल्ला रहने जनाइएको छ। 2076 जेठ 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र स्मारक उद्घाटन गरे पनि अवलोकनका लागि खुल्ला भएको थिएन। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बीएड प्रथम र छैटौं सेमेस्टरको परीक्षा सम्बन्धित क्याम्पसमै हुने भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षा संकाय परीक्षा नियन्त्रण महाशाखाले काठमाडौँ उपत्यका बाहिर होम सेन्टरमा परीक्षा सञ्चालन गर्न लागेको हो। काठमाडौँ उपत्यकाका लागि भने ताहाचल स्थित महेन्द्र रत्न क्याम्पस, कुलेश्वर स्थित जनमैत्री क्याम्पस र भक्तपुर स्थित सानोठिमी क्याम्पसलाई केन्द्र तोकिएको छ। बीएड प्रथम सेमेस्टरको 17 पुस र छैटौं सेमेस्टरको परीक्षा 20 पुसदेखि सुरु हुने भएको छ। यसैबीच परीक्षा नियन्त्रण महाशाखाका अनुसार एमएड दोस्रो सेमेस्टरको परीक्षा 30 मक्सिरबाट सुरु हुँदैछ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण गत चैतमा स्थगित भएको खुल्ला तथा दूर सिकाइ समेतको परीक्षा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न लागेको महाशाखाले जानकारी दिएको छ। एमएड परीक्षा केन्द्र केही दिनमा निर्धारण हुने परीक्षा नियन्त्रण महाशाखाले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। भारतको उत्तर प्रदेशका 27 वर्षीय युवक अर्जुन वाजपेयीले आगामी मे महिनामा बिना अक्सिजन एक्लै विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने घोषणा गरेका छन्। 10 वर्ष पहिला सबैभन्दा कम उमेरमा सगरमाथाको आरोहण गर्ने भारतीय नागरिकको पहिचान बनाएका उनले फेरि सगरमाथा चढ्ने योजना बनाएका हुन्। त्यति बेला उनी 16 वर्षका थिए र एउटा आरोहण दलको सदस्यको रूपमा सगरमाथा चढेका थिए। यसअगाडि उनले नेपालका झण्डै आधा दर्जन हिमालको आरोहण गरिसकेका छन्। कोभिड-19 का कारण मैले यस वर्षका लागि निर्धारित सबै कार्यक्रम अर्को वर्षका लागि सार्नु परेको छ। म सफल भएँ भने एक्लै सगरमाथा चढ्ने म पहिलो भारतीय नागरिक हुनेछु, उनले the Hindustan times पत्रिकासँग भनेका छन्। एक्लै चढ्नका लागि नेपालले अनुमति नदिए चीनतर्फबाट सगरमाथा चढ्ने उनको योजना रहेको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।